ल हेर्नुहोस् है, म चाहिँ आज के भन्न गइराखेको छु भने हाम्रो नेपाल चाहिँ भौगोलिक हिसाबले विकटता भए पनि यो प्राकृतिक हिसाबमा एकदमै सुन्दर छ कि। यो डाँडाकाँडा, यो हरियाली वन जङ्गल क्या सुन्दर छ है। अनि हेर्नुहोस्, यो हाम्रो पाखा पखेरी वन जङ्गल डाँडाकाँडा यति सुन्दर छ कि मैले बयानै गर्न सक्दिनँ कि। हो, भौगोलिक हिसाबमा चाहिँ विकट भए पनि प्राकृतिक हिसाबमा एकदमै सुन्दर छ हाम्रो नेपाल चाहिँ। हेर्नुहोस् है, यति राम्रा सालका बुट्टाहरू, वन जङ्गल, कति आनन्द कि, स्वच्छ हावा, सुन्दर। आखिरी मान्छेहरूले चाहिँ गाउँमा चाहिँ सम्भावना किन देख्दैनन् कि यो कुराहरू चाहिँ। हेर्नुहोस्, यो चाहिँ सुर्खेत वीरेन्द्र नगरपालिकाको यो रिङ रोड हो है। यो पुरा भ्यालीलाई जोड्ने रिङ रोड हो। हेर्नुहोस्, यहाँ ठुलो कम्पनी रहेछ यता है, factory, new very engineer workshop, ठुलो कम्पनी छ है। हेर्नुहोस् यहाँ। ल हेर्नुहोस् है, यो वन जङ्गल, यो खोला नाला कति सुन्दर हो कि। साँच्चै भन्ने हो भने हाम्रो यति सुन्दर छ नि नेपाल वन जङ्गल। हेर्नुहोस्, यो हरियाली, यो वन जङ्गल, यो पाखा पखेरी साँच्चै मन लोभ्याउने छ कि। एकदम रहर लाग्छ मलाई जङ्गलहरू, पाखा पखेरीहरू घुम्न, हेर्न। हजुरहरूलाई पनि मैले देखाउने गरेको छु। ल हेर्नुहोस् है, यहाँ खेती गर्नुभएको रहेछ पुरा गाउलीहरूको, बन्दाहरूको। यो गाउँ कति सुन्दर हो, कति कति। मैले चाहिँ वीरेन्द्रनगरमा यस्तो चाहिँ पहिलोपल्ट देखेको है, यति सुन्दर गाउँ बस्तीहरू, गाउँहरू। यो चाहिँ वीरेन्द्र नगरपालिकाको चाहिँ कोलडाँडाको अवस्थित है यो गाउँ। हेर्नुहोस् है, तपाईँको यहाँ चाहिँ यति राम्रो तरकारी फलाउनु भएको छ है गाउँमा चाहिँ। तर यो तरकारीको चाहिँ उचित मूल्यहरू छैन होइन। के छ भन्दाखेरि चाहिँ जब किसानहरूले चाहिँ तरकारी उत्पादन गर्नुहुन्छ नि, उत्पादन गरिसकेपछि यो बजार व्यवस्थापनको त्यति राम्रो छैन कि। यो विदेशी तरकारीहरूलाई चाहिँ होइन बढी प्रोत्साहन दिने होइन। जब हाम्रो किसानी दाजुभाइहरूले तरकारी उत्पादन गर्नुहुन्छ नि, तब चाहिँ तरकारीको रेटहरू एकदम कम हुने के। त्यो भएर चाहिँ मान्छेहरूले चाहिँ त्यति गर्न रुचाउनुहुन्न है। यतै गएको छु भन्दैछु है म, अनि चाहिँ कुरा मिल्नु पऱ्यो गाइज, कुराले मिल्यो कि नै भन्ने डर लागिरहेछ मलाई। उकालोमा हिँड्दैछु म चाहिँ।